नमस्कार साथीहरू, थम्बनेलमा तपाईले जे हेर्नुभयो ठ्याक्कै त्यही कुरा तपाईले आजको यस भिडियोमा पाउनुहुनेछ। अब युट्युबले नै तपाईलाई कुन टपिकमा तथा कुन टाइटलमा भिडियो बनाउने भनेर सजेस्ट गर्नेछ। आजको यस भिडियोमा मैले एउटा अफिसियल न्युजको साथसाथै मैले आफ्नो YT studio खोलेर समेत तपाईलाई सम्पूर्ण कुराहरू देखाउने छु। र साथीहरू, हामी न्युजहरू र यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईलाई म टेक पानाले हिजो मात्रै अपडेट गरेको न्युज तपाईलाई देखाउन चाहन्छु। यहाँनिर तपाईलाई म यो लिङ्क पनि राखिदिनेछु, तपाईले यहाँदेखि पनि यो न्युज पुरै पढ्न सक्नुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ, युट्युबमा कस्तो भिडियो राख्दा धेरैले हेर्लान्, अब तपाईलाई एआईले दिनेछ टिप्स। अब म तपाईलाई यो न्युज पढेर सुनाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ, गुगलका अन्य प्लेटफर्म जस्तै युट्युबमा पनि एआई फिचर आएको छ। अहिले परीक्षणमा रहेको युट्युबको जेन एआई फिचरले क्रिएटरलाई नयाँ शैलीका भिडियोबारे जानकारी दिने बताएको छ। र युट्युब सपोर्ट पेजमा कम्पनीले युट्युबमा आउन लागेको नयाँ एआई फिचरबारे जानकारी दिएको छ। अब नयाँ भिडियो कस्तो बनाउने भन्ने कुरा सजिलै बनाउन क्रिएटरको लागि एआईले अब एडभाइस दिनेछ। र यो न्युज हेरिसक्नु
YT studio खोलेर त्यहाँदेखि पनि तपाईलाई सम्पूर्ण कुरा देखाउने छु।
र साथीहरू हेर्न सक्नुहुन्छ, मैले यहाँ YT studio खोल्नलाई क्रोममा गइसकेँ र YT studio मैले आफ्नो लगइन गरेर तपाईँलाई अहिले सबै कुरा यहाँ देखाउने छु र स्क्रिनमा तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, यहाँ लोड लिइरहेछ YT स्टुडियोले। ल हेर्न सक्नुहुन्छ, हाम्रो यो YT studio खोलिसकेको छ। तपाईँले यसलाई स्क्रल डाउन गर्नुभयो भने यहाँनिर तपाईँले गो टु च्यानल एनालिटिक्स देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो YT studio खोल्दा तपाईँले स्क्रल डाउन गर्नुभयो भने यहाँनिर गो टु च्यानल एनालिटिक्स भन्ने हुन्छ, यसमा तपाईँले यहाँ सिम्पली क्लिक गर्नुहोला। हो, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो च्यानल एनालिटिक्स खुलिसकेको छ। यहाँनिर तपाईँले थुप्रै अप्सन देख्न सक्नुहुन्छ, जस्तै एउटा च्यानल ओभरभ्यूको अप्सन रहेको छ, त्यस्तै गरी कन्टेन्ट र यहाँनिर अडियन्स, त्यस्तै गरी रिभेन्यू र अर्को यहाँ रिसर्च भन्ने अप्सन छ। यो रिसर्च भन्ने अप्सनमा तपाईँ जानुहोला र तपाईँले यो रिसर्च भन्ने अप्सनमा गइसकेर तपाईँले स्क्रल डाउन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले टप सर्चेसमा देख्न सक्नुहुन्छ, जस्तै यहाँ सी अल मैले गरेँ र यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँको च्यानलमा सबभन्दा बढी सर्च हुने टाइटलहरू के के रहेको छ त, जस्तै यहाँ passport required for Nepal, Nepal passport र पासपोर्ट प्रोसेस 2024, यस्ता यस्ता थुप्रै टाइटलहरू तपाईँले हेर्न सक्नुहुन्छ। र मैले यहाँदेखि पनि टाइटलहरू युज गरेर मैले भिडियो बनाएको छु र त्यसमा राम्रो भ्युज आएको छ। मेरो सब्सक्राइबर बेसभन्दा पनि धेरै राम्रो भ्युज आएको छ, जुन म तपाईँलाई देखाउँछु। मैले केही दिन अगाडि भिडियो बनाएको थिएँ, पासपोर्ट बनाउन के के चाहिन्छ, मैले यहीँदेखि टाइटल युज गरेको थिएँ। तपाईँलाई म त्यो भिडियो देखाउन चाहन्छु। यहाँ म कन्टेन्टमा गएँ त्यो भिडियोको लागि र मैले यहाँ स्क्रल डाउन गरेँ। हो, यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पासपोर्ट बनाउन के के चाहिन्छ। मैले यो किबोर्ड मैले त्यहीँदेखि YT research अप्सनबाट र यसमा तपाईँले हेर्न सक्नुहुन्छ अहिले भ्युज यहाँ 6293 भ्युज रहेको छ। हेर्न सक्नुहुन्छ मेरो सब्सक्राइबर बेसभन्दा पनि 2 गुणा 3 गुणा बढी भ्युज आएको छ। हेरिसक्नुभयो साथीहरू, तपाईँको आफ्नै YT स्टुडियोमा युट्युबले धेरै टाइटल र किबोर्डहरू सजेस्ट गरेको देख्नुहुनेछ। यस्ता टाइटलहरू तपाईँले युज गरेर भिडियो बनाउनुहुन्छ भने म्याक्सिमम चान्सेस हुन्छ कि त्यो भिडियोमा तपाईँको सब्सक्राइबर बेसभन्दा धेरै भ्युज जान सक्छ। साथीहरू, आजको यस छोटो युट्युब अपडेट तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्टमा बताउनु होला। र भिडियोमा केही पनि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरी प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, च्यानल सानो रहेको छ, तपाईँहरूले सपोर्ट नगरी कसले सपोर्ट गर्छ? र साथीहरू, मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो सोसल मिडियाको लिङ्कहरू छ, त्यस लिङ्कमा क्लिक गरेर तपाईँले मलाई फेसबुक पेज र मेरो इन्स्टाग्राम आइडीमा तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ।